नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को स्किल टेस्टको जुन रिजल्ट आएको थियो र रिजल्टमा चाहिँ हाम्रो 8151 जना विद्यार्थीहरू पास हुनुभएको थियो भने त्यो पास भइसकेको विद्यार्थीहरूको लागि चाहिँ मेडिकल र जब एप्लिकेसन फर्मको लागि चाहिँ नोटिस आएको थिएन भने अहिले चाहिँ भर्खरै इपिएस शाखा गोरखोले चाहिँ जुन पास हुनुभएको विद्यार्थीहरूको लागि चाहिँ मेडिकल र अनि तपाईको जब एप्लिकेसनको लागि चाहिँ नोटिस आएको कारणले गर्दा तपाईहरुले जब एप्लिकेसन फर्म कहिलेदेखि भर्न पाउनुहुन्छ, त्यसै तपाईहरुले मेडिकल चाहिँ कहिलेदेखि गर्ने भन्ने विषयमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि जुन दोस्रो चरणको स्किल टेस्टको जुन रिजल्ट आएर विद्यार्थीहरू पास हुनुभएको थियो त्यसमा चाहिँ हाम्रो 8151 जना विद्यार्थीहरू पास हुनुभएको थियो भने लगभग 780 जना विद्यार्थीहरू चाहिँ स्किल टेस्टमा चाहिँ विभिन्न कारणले फेल हुनुभएको थियो र उहाँ विद्यार्थी जुन पास हुनुभएको थियो पास हुनुभएको विद्यार्थीहरूको चाहिँ मेडिकल र जुन जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ त्यो चाहिँ इपिएस शाखा गोरखोले नोटिस गरेको निकालेको थिएन भने चाहिँ अहिले भर्खरै चाहिँ इपिएस शाखा गोरखोले चाहिँ तपाईहरुको लागि भनेर जति विद्यार्थी पास हुनुभएको छ उहाँहरूले चाहिँ मेडिकल चाहिँ तपाईहरुको अब असोजको 10 गतेदेखि तपाईहरुले 14 गतेसम्म चाहिँ तपाईहरुको मेडिकल छ। त्यो मेडिकल पनि हाम्रो चाहिँ जम्मा चारटा अथवा अस्पतालमा चाहिँ हाम्रो हुन्छ। एउटा भनेको शुक्रराज टेकु भइहाल्यो, त्यसै तपाईँको पाटन अस्पताल, त्यसै गरी तपाईँको चाहिँ अनि हाम्रो कोरियन मैत्री अस्पताल र अनि तपाईँको एउटा निजामती अस्पताल भन्ने एउटा छ। जम्मा तपाईँहरूको चार ठाउँमा चाहिँ हुन्छ भने चार ठाउँमा चाहिँ तपाईँहरूको कुनमा चाहिँ तपाईँहरूको परेको छ भने चाहिँ तपाईँहरूको जुन त्यो सिरियल नम्बर हुन्छ त्यो सिरियल नम्बर अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ भने जुन मेडिकल गरिसके पछाडि तपाईँहरूको जुन जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ त्यो जब एप्लिकेसन फर्म चाहिँ मेडिकल गरिसके पछाडि तपाईहरुले असोजको 18 गतेदेखि चाहिँ अनलाइन माध्यमबाट चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ भने अब चाहिँ मैले तपाईहरुलाई मेडिकल गर्न र जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ कति शुल्क लाग्छ र के के डकुमेन्टहरू चाहिन्छ भनेर जुन इपिएस शाखा गोरखोले जुन नोटिस निकालेको छ त्यो नोटिस तपाईलाई मैले अब ल्यापटप स्क्रिन सेयर गरेर तपाईलाई जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले अब ल्यापटप स्क्रिन सेयर गर्दैछु। यो भिडियो अन्तसम्म हेर्नुहोस् है त। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ इपिएस शाखा गोरखोले अघि भर्खरै निकालेको चाहिँ नोटिस हो। त्यो चाहिँ तपाईहरु विद्यार्थी पास हुनुभएको छ उहाँहरूले चाहिँ जब एप्लिकेसन फर्म र मेडिकल गर्नका लागि भनेर जुन नोटिस निकालेको छ त्यो नोटिस चाहिँ हो। यहाँनिर तपाईँको भनेको छ कि यहाँ 8151 जना विद्यार्थीहरू तपाईहरु पास हुनुभएको थियो भने पास हुनुभएको विद्यार्थीहरूको चाहिँ अब दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत रोस्टरमा सूचीकृत प्रक्रियाका लागि स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम जब एप्लिकेसन दर्ता गर्ने बेहोरा सम्बन्धी जानकारी भनेको छ। यसमा चाहिँ तपाईहरुले सुरुमा मेडिकल गर्नुपर्ने हुन्छ र मेडिकल गर्दाखेरि चाहिँ तपाईहरुले के के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मेडिकल चेकअप गराउन जाँदाखेरि आवेदकहरूले निम्न कागजातहरू अनिवार्य रूपमा लिई जानुपर्नेछ भनेको छ। त्यसमा दस्ताखत फारम भर्दा पेश गरेको राहदानीको सकल प्रति भन्नुमा तपाईँको पासपोर्ट बोकेर जानु पर्यो, इपिएस टपिक परीक्षाको प्रवेश पत्र तपाईँको प्रवेश पत्र चाहियो। त्यसै गरी तपाईहरुलाई चाहिँ हालसालै खिचिएको पासपोर्ट साइजको दुईपट्टि फोटो तपाईहरुको चाहियो र त्यसै गरी तपाईहरुलाई चाहिँ जुन मेडिकल गर्दाखेरि लाग्ने शुल्क छ त्यो शुल्क भनेको चाहिँ 7300 रुपियाँ मेडिकल गर्ने शुल्क लाग्छ भने त्यो चाहिँ तपाईहरुले स्वास्थ्य जुन तपाईलाई मेडिकलले तोकेको ब्याङ्क अथवा चाहिँ तपाईले त्यहाँ काउन्टरमा बुझाउन सक्नुहुन्छ भनेको छ भने अनि स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित उम्मेदवारहरूले रिपोर्ट लिन अस्पतालमा नगदी रसिद वा ब्याङ्कमा बुझाएको भौचर भन्नु मतलब तपाईहरुले मेडिकल गरिसके पछाडि चाहिँ तपाईहरुको एक दुई दिनमा रिपोर्ट आउने भएको कारणले गर्दा त्यो रिपोर्ट तपाईहरुले लिनका लागि चाहिँ तपाईले त्यो क्यास काउन्टरमा बुझाउनु भएको छ भने रसिद, नत्र भने ब्याङ्कबाट बुझाउनु भएको छ भने जुन तपाईँको भौचर हुन्छ भौचर तपाईँलाई चाहिन्छ भनेको। त्यसै गरी स्वास्थ्य परीक्षणको बारेमा अन्य जानकारी अस्पतालबाट उपलब्ध हुनेछ भनेको छ। तपाईँको जुन अस्पतालमा परेको छ त्यो तपाईँलाई के त्यहाँ बुझ्न पर्यो भने चाहिँ अस्पतालमा डाइरेक्ट कन्ट्याक्ट गरे पनि तपाईँहरूले चाहिँ सम्बन्धित अस्पतालमा बुझ्न सक्नुहुन्छ भनेको छ भने त्यसै गरी स्वास्थ्य परीक्षणको लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नुहोला भनेको छ। तपाईँहरूको जुन मितिमा चाहिँ तपाईँहरूको मेडिकल परेको छ त्यही तपाईँको मितिमा चाहिँ तपाईँहरू जानुहोला भनेको छ भने यहाँ तपाईँहरूको चाहिँ यसरी जुन यो सिरियल नम्बर दिएको छ सिरियल नम्बर अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला 1 देखि 6 महिना 10 गते कोरिया मैती अस्पताल भनेको छ। त्यसरी निजामती तपाईँको सिरियल नम्बर हेरेर चाहिँ तपाईँको यहाँ माथि कुन तपाईँको यो अस्पतालमा परेको छ चारटा मध्ये पाटन, शुक्रराज, निजामती र कोरिया मैती तपाईँले हेर्नुपर्ने हुन्छ। र हामीमा चाहिँ हाम्रो मेडिकल सकिन्छ। तपाईँको कुनमा परेको छ त्यो एक दिन तपाईँहरूले जाने हो है त।
यसरी तपाईँहरूले कुनमा परेको छ हेर्नु होला। अझै तपाईँहरूले केही बुझ्नु भएन कमेन्ट गर्दा पनि हुन्छ। त्यसै गरी उत्तीर्ण हुनुभएका व्यक्तिहरूको सिरियल नम्बर अनुसारको नामावली यसै साथ प्रकाशित गरेको छ भनेर तपाईँको त्यो यहाँ यसरी यहाँ पल्लोमा यसरी तपाईँको सिरियल नम्बर यसरी तपाईँको राखिदिएको छ, यो 1 2 नम्बर यसरी तपाईँहरूले चाहिँ हेर्ने हो। त्यसै गरी अनि यति भयो तपाईँहरूले मेडिकल गरिसके पछाडि चाहिँ जब एप्लिकेसन फर्म भर्नको लागि यहाँ भनिदिएको छ कि असोजको 18 गतेदेखि हुन्छ भनेको छ। र तपाईँहरूलाई केही भर्न समस्या भयो भने तपाईँहरूले यहाँनिर epsnepal.gov.np मा गए पनि तपाईँहरूले चाहिँ यहाँ कसरी यो जब एप्लिकेसन फर्म भर्ने भनेर चाहिँ यहाँ देखाएको छ, यो अनुसार भर्न सक्नुहुन्छ। र जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ सेम तपाईँहरूले बुझ्नुपर्ने भनेको राहदानी चाहियो, अनि तपाईँहरूको जुन मेडिकल गरेको छ मेडिकल गरेको प्रमाणपत्र मेडिकलको रिपोर्ट चाहियो, अनि तपाईँहरूको जुन प्रहरी प्रतिवेदन भनेको छ पुलिस रिपोर्ट चाहियो। त्यसै गरी फारम बापतको अनलाइन पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबर अघि दिनको राष्ट्र ब्याङ्कले तोकिएको 70 डलरको भनेको छ, $5 तपाईँहरूले चाहिँ यो जब एप्लिकेसन फर्म भर्न लाग्छ। र यो चाहिँ तपाईँहरूले अनलाइनबाट गर्ने भएको कारणले गर्दा अनलाइन तपाईँले जहाँबाट भर्नुहुन्छ साइबरहरूबाट त्यहीँबाट तपाईँहरूलाई गरिदिइहाल्छ, कुनै समस्या भएन। र तपाईँलाई चाहिने डकुमेन्टहरू चाहिँ तपाईँहरूले लिएर जानु पर्यो। र हालसालै खिचेको पासपोर्ट साइजको रङ्गिन फोटो भनेको चाहिँ फोटो चाहियो, दुवै कान देखिने सेतो पृष्ठभूमिको भनेर अपरिचय देखिने फोटो भनेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले उयो गर्नुपर्ने हुन्छ। यति भयो भने तपाईँहरूले सजिलै तपाईँहरूको चाहिँ अब चाहिँ मेडिकल गरेर अनि जब एप्लिकेसन फर्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले बुझ्ने भनेको 5 गतेदेखि 14 गतेसम्म तपाईँहरूको मेडिकल छ, कुन डेटमा पर्यो तपाईँहरूले हेरेर गर्नु पर्यो भने अनि 18 गतेदेखि चाहिँ जब एप्लिकेसन फर्म चाहिँ भर्न सक्नुहुन्छ भने तपाईँलाई चाहिँ मैले आज अर्कोले चाहिँ जब एप्लिकेसन फर्म र अनि जुन तपाईँहरूको मेडिकल सम्बन्धी नोटिस आएको थियो त्यो सम्बन्धी अपडेट गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु र भिडियोमा के बुझ्नु भने कमेन्ट गर्नु होला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।